नमस्ते साथीहरू, नमस्ते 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 अनि welcome back. तपाईहरू सबैजनालाई हामी मिस्टर खिनम्यानको युट्युब च्यानलमा पुनः स्वागत गर्दछौँ। र यति बेला 5:30 जस्तो भइसकेको छ बिहानको शुभ बिहानीसँगै तपाईहरूलाई यो साउन 1 र 2 गते हामी यो ताराखोला गाउँपालिका 2 अर्गलमा एकदमै भव्य र धुमधामका साथ मनाउने गरिन्छ। तपाईहरू सबैजनालाई मेरा भ्युवर्सहरू र समग्र नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई साउने सक्रान्ति 2083 को भव्य शुभकामना दिन चाहन्छु। तपाईहरू जहाँ बस्दै हुनुहुन्छ, जहाँ जे गर्दै हुनुहुन्छ, साउने सङ्क्रान्तिले तपाईहरूको परिवारमा सुख शान्ति समृद्धि भव्य र सभ्य तरिकाले भरिपूर्ण होस् भन्ने शुभकामना दिन चाहन्छु। आज साउन 1 गते तपाईहरूलाई यो साराको डाँडामा पिङ झुन्ड्याउने र खेल्ने प्रक्रियाहरू देखाउने प्रयास गरिरहेको छु मैले। यो ताराखोला गाउँपालिका 2 अर्गलमा यस्तो खालको चलन चाहिँ धेरै पुरानो चलन हो र आज यो साराको डाँडामा पिङ झुन्ड्याउन लागिरहेका छन् भने हिजो तपाईँहरूले सामान्यतः पिङ बाटेको, चोयाको पिङ बाटेको दृश्यहरू देखिसक्नु भएको छ र तपाईँहरूलाई जिज्ञासा पनि लाग्यो होला कसरी चाहिँ यो पिङ बाट्छन्, खेल्छन् भन्ने कुराहरू तपाईँहरूलाई देखाउन मन छ, किनभने त्यो जिज्ञासा मेटाउन मन छ। हुन त तपाईँहरूले हाम्रो ब्लग धेरै पहिला पनि हेरिसक्नु भएको छ र यहाँनिर अब हिजो मसान्ती 31 गते र 32 गतेसम्म सर्लक्क लाएर विवाह नभएका युवा युवतीहरूले पिङ बाटे, युवा युवतीले भन्दा पनि युवाहरूले पिङ बाटे, युवतीहरूले खाजा खान दिए। म हिजो चाहिँ पानी परेको कारणले जान सकिनँ र बुढापाकाले चाहिँ जानेकाहरूले चोया निङ्ला लिएर चोया बाटिदिए, सरी चोया निकालिदिए, चोया कलाइदिए र युवाहरूले पिङ बाटे। बाटेसँगै आज बिहानै लिएर यहाँ चाहिँ पिङ झुन्डाउँछन्। हुन त पहिला पहिलाका हामीले देखेको त कस्तो हुन्थ्यो भने 31 र 32 गते चाहिँ पिङ बाट्ने 2 दिन, अनि त्यसपछि गएर रातभरि 32 गतेको रातभरि चाहिँ त्यो पिङलाई चाहिँ मुर्दा जस्तै कुरिरहने, त्यहाँ चाहिँ बरु बाजागाजा बजाउने होइन, मुरी बाजाहरू बजाउने, अनि त्यसपछि गएर त्यहीँ बस्ने, रातभरि बसेपछि भोलि बिहान बिहानै सबेरै लिएर यहाँनिर पिङ झुन्ड्याउने। यो एउटा उत्तिसको रुख छ नि, यो एकदमै पुरानो उत्तिसको रुख हो। सायदै अरू यहाँ चाहिँ यो मतरबाका कारणले पनि होला यहाँ चाहिँ यो अरू सबै रुखहरू ढले, तर यो रुख चाहिँ ढलेको छैन, सतकै रुख छ। र ऊ त्यो काउला पनि त्यति अग्लो छ नि, त्यो काउलामा पनि पिङ झुन्ड्याउने छन्। र मजाले यहाँका गाउँलेहरूले सबैजना आएर आज र भोलि मस्तसँग पिङ खेल्नेछन्। के के खेल्नेछन्, कस्तो कस्तो गर्नेछन् तपाईँहरूलाई मैले चाहिँ देखाउनेछु। म यहाँनिर त्यो पिङ लिएर आउनेहरूको लागि वेट गरेर बसिरहेको छु। तलबाट पिङ लिएर आउँदैछन् कन्याकेटाहरू र कन्याकेटाहरू आएसँगै यहाँनिर के के गर्छन् सबै देखाउँछु। र यो चाहिँ धेरै पहिला यहाँ तल अर्गल गाउँ छ। अर्गल गाउँमा पहिरो गयो रे, साथी घर जस्तो सर्लक्कै लग्यो रे। लगेसँगै यहाँनिर यो रानीवन भनेर यो जङ्गललाई सुरक्षित गर्न थालियो। यो जङ्गल सुरक्षित भएसँगै यहाँनिर मासतिर चाहिँ फेरि एउटा माइकी थान छन्, माइकी थान छ। यो थानमा एकदमै ठुलो पूजा गरिन्छ। यसलाई गाउँ सिरानको माई पनि भनिन्छ। र यहाँनिर ठुलो पूजा भएसँगै अनि बल्ल यो अर्गल गाउँमा अरू अरू पूजाहरू गर्ने र बाटो खुल्ने चरणहरू छन्। म चाहिँ टक्क लाएर यहाँनिर पर्खिरहेको छु है साथीहरू। एकछिन सबैजना चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ असारे अथवा साउने सक्रान्ति पर्वको विशेष ब्लग आउँदैछ, तपाईँहरूसँग पुर्याउने प्रयास गरेको छु है त। अन्तिमसम्म हेर्नुहोस्, स्टे ट्युन।
बिहानीको घामसँगै पाइला अघि बढ्छ, हिमालको काखमा सपना फेरि फक्रन्छ। खोला जङ्गल गाउँको कथा बोकी हिँड्छु, नेपालको सुन्दर मुटु संसारभरि चिनाउँछु। जहाँ बाटो टुङ्गिन्छ त्यही मेरो यात्रा सुरु हुन्छ। प्रकृतिको हरियो स्वर मेरो मनसँग सधैँ गुन्जिन्छ।
काकै चोया काट्दै हो तपाईँले?
प्रकृतिको साथी,
यही बेला आएको नि। ल ल, काकाले पनि काट्दैन। कति बेला आउनुभयो काका?
अलि अगाडि नै। हरेक पाइला नयाँ अभियान। नेपाल बोल्छ म सुन्छु, कथा बोकेर अघि बढ्छु।
ल अब यहाँनिर चाहिँ अब कन्या केटाहरूले हिजो र अस्ति बाटेको पिङहरू लिएर आइसकेका छन्। यो चाहिँ चोयाको पिङ हो। हिजो पनि तपाईँहरू सामान्यत हेरिसक्नु भएको छ कसरी बाट्छन् भन्ने कुरा चाहिँ। पख नराख त, यहाँ बस त, यहाँ उभियो त यहाँ। यसलाई चाहिँ अब यहाँको चलन अनुसार रातभरि चाहिँ मसान्तीको रातभरि कुर्नुपर्ने हुन्छ, मुर्दा कुरे जस्तै। अहिले यहाँनिर थुप्रै युवाहरू पनि आइसकेको, उपस्थित भइसकेको चाहिँ देखिन्छ। र पारिपट्टि त्यो घुम्तेको काखमा यो बादलले घेरेसँगै हल्का हल्का बादल पनि खुल्न लागेको छ। पानी भने यो साउनको 1 गते हो, पर्ने नै भइहाल्यो। यस्तै यस्तै चलिरहेछ।
हाम्रो बुझ यही हो, यसैले पूजा काज सिकाउने यही हो।
यो चाहिँ बुढो कन्या हो, यहाँको युवाहरूको माउ। ल उनले चाहिँ धुप हाल्नेछन् यहाँनिर यो पिङमा। अब के के भनेर पिङ हाल्ने, राम्रो होस्, कसैलाई चोटपटक नलागोस्, नखसोस् भनेर
सोधेको त
एउटा चाहिँ त्यो रुखमा हाल्ने हुन्छ, त्यो काउलाको रुखमा भने यो चाहिँ एउटा चाहिँ यहाँ राख्ने हुन्छ।
यही पिङ रहन्छ,
यो हो ट्याक्क लाएर यो जेठो पिङ भनेर पनि चिनिन्छ यहाँनिर र खुब आनन्द आउनेछ।
माथि जान्छ अनि
स्याबास, हाल्यो है, राख्यो केटाले राख्यो। चोखो त छ नि होइन केटा? फेरि अहिले फिङसिङमा त सोत्तर पार उसलाई मान्छेलाई। दुईजना अगाडि अगाडि लागेको चाहिँ युवाहरूको अविवाहित माउ कन्ने हो। र यहाँनिर यो गाउँ सिरान माईमा सर्वप्रथम यहाँ चाहिँ कसैलाई केही नहोस्, चोटपटक नलागोस्, पिङ चाहिँ राम्रो तरिकाले खेलुन्। साथै यहाँको अब आउने भैपरिहरू, प्राकृतिक विपत्तिहरू कसैलाई पनि केही क्षति नगरोस् भन्ने पनि हो। धुप हाल्ने कार्य चलिरहेको छ यहाँ चाहिँ।
सुरु गर्छु।
ल माउ गर्ने, बुढो गर्ने, के के हो, चर्को चर्को भन्दै हाल त,
ए अब त्यो त के मनमा नै भन्ने यहाँ त भन भन भन।
चर्को भन्न चर्को। अनि अहिलेसम्म कति वर्ष हालेर अनि थाहा हुन्न र?
कहाँ फर्स्ट हो, फर्स्ट लट कोइला त मरै त।
भनेपछि बिहा गर्ने पालो अझै आएको छैन भन्ने बुझ्नु पर्यो।
यता भयो
इला हुन्छ क्या बाच्चा घन्टीमा।
कोइला सोइला नि मऱ्यो क्या।
ढिलो लेप लेप लगाऊ क्या।
यो माई गाउँ सिरान माईको थान भनेर चिनिन्छ। यहाँनिर सबैभन्दा ठुलो पूजा र सबैभन्दा पहिला यो थानमा पूजा गरे पश्चात मात्र अरू पूजाहरू गर्ने बाटोहरू खुल्छन् होइन। त्यही अनुसार चाहिँ यहाँको माईकोठानको भिडियो पनि ब्लग पहिला पनि हेरिसक्नु भएको छ तपाईँहरूले। म माथि आई बटनमा क्लिक गरेर हेर्ने व्यवस्था मिलाइदिन्छु, त्यहाँ क्लिक गरेर हेर्नुहोस्। र यहाँनिर चाहिँ कसैलाई पनि केही पनि नहोस् भन्ने नै होला होइन? के हो पुजारीहरूको के भन्यौ त, भन त के भन्यौ?
यही हो, यही हो। अब कसैले चोटपटक नलाओस्, अब राम्रो होस् सबैलाई। असारको निगालोको बाती र चाकी सर र खेली र गाउँले गति परुन्। हजुर यता यता
यो ठाउँ ठाउँ छिर्नु पर्यो नि, कता कता हो।
सबै देवी देवतालाई सम्झँदै सबैलाई बाँडिदेऊ ल। ल यहाँ पूजा गरेसँगै अथवा यहाँको देवी देवताहरूलाई सम्झँदै पूजा गरिसकिएको छ। अब हामी तल पिङ खेल्ने, पिङ थाप्ने रुखतिर लाग्दैछौँ। यहाँ चाहिँ कन्याकेटाहरूले अलि ढिला गरेको कारणले अलि अबेर भइसक्यो।
माइजूले थापेको खेल्दा त
ल यहाँनिर यो जेठो पिङ भनेर चिनिन्छ। यो जेठो पिङमा अब यहाँ
देउताले सम्झे
धुप हाल्दैछन् कन्या केटाले।
साह्रै दिसेको देउतालाई सम्झेर भन्नु।
अलि चर्को चर्को भन भनेको भन्दै भन्दैन यिनले चर्को चर्को अनि।
सुन्छन् भनिरह्यो
ल पुत्ता अन्त पुत्ताए मस्त पुत्ताए के अरे। यो चाहिँ जेठो पिङ हो उत्तिसको रुखमा। यो चाहिँ खुब सटको छ। यहाँनिर थुप्रै रुखहरू थिए, यो मोटर बाटो बन्दै गर्दा बनेसँगै पनि पछि धेरै रुखहरू चाहिँ ढले, तर यो रुख चाहिँ ढलेको छैन। त्यही भएर पनि सतको रुख होला भन्ने चाहिँ अनुमान गरिन्छ। यहाँनिर थुप्रै घर के अरे रुखहरू थिए। अनि यहाँनिर सबै युवाहरूको जमघट भइरहेको छ। यो पिङ बाट्ने युवाहरू पनि यिनै हुन्। पिङ त साह्रो छ क्या केटा?
सानो
साह्रो। ल यो अब यो सजावट र ध्वजा, ध्वजा भनेको यो देवी देवतालाई दिइने वस्त्र हो, नयाँ वस्त्र। यो वस्त्र झुन्डाउँदै गरेको छ यहाँनिर केटाहरूले।
यो साँच्ची जेठै हो।
फुक फुक फुक, सक्छौ त?
हुन्छ यति भए।
ल फेरि यो काउलाको रुख, यो माइलो पिङ भनेर चिनिन्छ। माइलो पिङमा पनि धुप हाल्दैछन् यो आजको पुजारीहरू, दुईजना पुजारीहरूले। र उतातिर जेठो पिङमा भने अब थाप्ने सुरु गर्न लागिसकेका छन्।
के यहाँ आइज हेर्न।
चिप्लो होला ख्याल गरेर उक्ली हो कि त्यहाँ?
उतापट्टि कस्तो भयो भन्ने कुरा हो। को चढ्यो माथि?
यतापट्टि आऊ नि त, तिमी यतै आऊ, तिमीलाई उता उता थाप्न देऊ।
बाले उता जानु त उतै छैन यार।
घिसिँदै घिसिँदै आउँ जाऊ क्या, यहाँ त कहाँ तेलमा त कहाँ फस्किलाएर दिन्छ त्यहाँ त।
दाइ भिडियो
त्यसरी गर्दा चिल्न मिल्थ्यो त।
पहिला जस्तो गरेर लाग्यो त यार।
अनि त यतापट्टि आएर उतापट्टि फर्क्यो सरक्क।
छैन छैन, हामी यही छ के त, हामी त एक तलामा पो त।
सकियो त्यति भए।
ओहो थोको थोको
केटाहरू बाँदरभन्दा कहाँ कम छन्? एउटा यताबाट हाल, एउटा कुनातिर त एउटा ढिक्कीबाट हाल।
दुईतिरबाट हो।
थाहा पाउन पहिला।
भ्याउँदैनन् क्या आइमाईले?
भयो भयो भयो।
खै त खुरी,
यता माथि ठोकिन्छ कि छोरी त पासी लिन्छन् कि अहिले।
खुरी खै त खुरी।
अघि बिहानभरि कराउन त बनाइ हुन्थ्यो। तर्ले भए न।
अर्को अझ कसिने कसी होइन यार।
कौनु यो
कि त्यतिकै ठिक छ।
अलिक कसिन्छ के?
अग्लो भए
ओए ल
तेरीमा
ओइ गिरे
जाके खेल्न साले।
केमा यसपछि म थोक्छु।
ल पहिलो उद्घाटन गरिसकेका छन् है यहाँ धुप हाल्ने मुख्य कन्या केटाले। यो चाहिँ पहिलो स्टेपको यो पिङ खेलाइ हो यो।
आजको उद्घाटन भनौँ न।
माथि पिङ कलश त परेन नि।
यो रसीले तान्न पर्यो के? रसीले पर्छ के छोटो।
ल यो चाहिँ एक कार्टुन बियरको च्यालेन्ज हो है। यो दाला छुयो भने बिनाले एक कार्टुन बियर दिन्छ अरे।
अझै पिङ छोटो छ माथि।
यतातिर जाने हो नि दाला छुन त।
ल ल बराबर हुन्छ, बराबर। ल तैँले छुए होइन, तैँले दाला लिनु पर्यो।
होइन दाइ, डाला त छुएको होइन, त्यो त माथिको त किरे त्यो तिमीलाई हयो छ नि।
तँलाई कौन डाला ल्याइदिनु पर्यो भन।
उयो हावा त म त दसेर नि पुग्दैन त्यो।
ल यता सुरु भइसक्यो भने उता अर्को माइलो पिङमा पनि अब थाप्नु पर्ने हुन्छ। बादललाई एकदमै घेरिसकेको छ यो साराको डाँडामा। र यहाँनिर ओइ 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 कडै खेल्यो क्या यो? ओइ ओइ ओइ
दुई अझ एक सर्का, अझ एक सर्का, दुई कार्टुन। छुयो छुयो छुयो।
ओइ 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 लाग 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 लाग।
दुई कार्टुन, दुई कार्टुनमा हिँडिनमा के गर्दा ओइ दुई कार्टुन हो।
यो चाहिँ साउने सङ्क्रान्तिमा अर्गली मगरहरूले चाहिँ प्राकृतिक विपत्तिसँगै बाँचिन्छ मरिन्छ भनेर भुइँ छोडेर यो खुसी मनाउने दिन हो रे।
दाइ धो त नबिर्सिनु नगर्ने।
त्यसैले मैले पनि सुरु गरेँ है।
म त त्यहाँ त कहाँ चढ्न सक्छु
जय
दाइ दाइ दाइ
दाइको माथि बुत्ता, दाइको माथि बुत्ता एक कार्टुन है ल। मा कसम चार कार्टुन पुराउने हो आजमा। किरे अहिले म चाहिँ साझा भाइ भेट, ओइ त पनि भेट भयो है। तेरो दुई कार्टुन, उसको एक कार्टुन, तिन कार्टुनमा ठोक्यो यसले त।
मेरो नाममा त दुई कार्टुन भयो।
तिमीले त्यही छौ भनेको खासमा।
कहाँ सकिन्छ त्यो? म त यतातिर त आउनु डर लाग्छ।
त्यही भएर त एक कार्टुन पायो भने मैले। ठोक्यो ठोक्यो दाइ। अझ दुई सर्का, अझ दुई सर्का।
तयारी भइसक्यो सबैलाई, छिटो छिटो पिङ खेल्न आउनु है।
हिरा रुखमा चढिदिन्छ क्या खतरा। त्योमा त
मलाई त गाडी चढ्दा नि घुमाउँथ्यो यार, अब त झन् घुमाउने भयो।
रुखमा चढेको हिरा चढिदिन्छ क्या।
ओइ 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 आमामामामामामा ओइ ओइ
भयो भयो, एक घन्टा भयो भयो।
ल उसले चाहिँ मिठो हान्यो है ल। अँ यार किन खतरा खेल्दो रहेछ नि।
त्यो लामोमा खेल्नु पर्यो, यहाँ चाहिँ अब सबैले छुने भए।
चिसो हुने रहेछ।
एकछिन ल, यो चाहिँ माइलो पिङमा पनि यहाँ केटाहरू चाहिँ चढिसकेको छ। यो माइलो पिङमा पिङ लड्काउनको लागि, झुन्डाउनको लागि। यहाँ एकदमै यो चाहिँ अलि अप्ठ्यारो र अग्लो भएको कारणले अलि केयरफुल्ली है, ध्यान दिएर। त्यहाँ चिप्लो पनि छ, प्लस अग्लो पनि छ, अप्ठ्यारो पनि छ, सबै खाले कुराहरू छन् यहाँ। त्यसैले अलिक केयर गरेर चढ्नु। को को यहाँ चढेको?
रन्जित,
रन्जित,
राम अनि हिरा।
राम, हिरा। ल केयर गरेर चढ है, केयर गरेर चढ। ल यो माइलो पिङको पनि अब स्टार्ट बोमेले गरे। ल यो चाहिँ उद्घाटन हो है माइलो पिङको। जत जत
सार्न पर्छ, सार्न पर्छ,
अलि माथि सार्नुपर्छ, लामो हुने भयो अलि।
सार्न पर्छ क्या माथि।
अझ तिमी त कति 2 बजे निस्केर जान्छ।
म त भोक लागेको भित्र हेर्न जान्छु अन्त त्यो।
न त नि एकछिन आपत पर्न दिनुपर्छ नि यार।
ए अघिको त्यही कापमा अट्काएको ठिक थियो।
लामो भयो कि यार, त्यहाँ छुन्छ के अरे? थोकिन्छ त्यो, थोकिन्छ, राम्रो थोकिन्छ। ल त उसलाई। यहाँनिर चाहिँ यो ताराखोला 2 अर्गलको साराको डाँडामा चाहिँ यो जेठो र माइलो भनेर दुईवटा पिङ चाहिँ थापिने गर्ने चलन छ र यहाँनिर दुवै पिङहरू पुरै रेडी अवस्थामा भइसक्यो होइन। अब यहाँनिर सबै कन्ने युवाहरूले चाहिँ पिङ थापेर पनि घरमा गइसके। घरमा गएपछि ध्वजा बान्ने पूजाहरू हुन्छन् अनि त्यसपछि गएर हरेलो पूजाहरू हुन्छन्। सबै पूजाहरू गर्नको लागि अनि घाँससास काट्नको लागि सबैजना घरतिर जान्छन् भने घरमा सबैकोमा चेलीबेटीहरू पाहुनाहरू आउने गर्छन्। तिनीहरूलाई पाहुना उम्काएर दिउँसोतिर खेल्न आउँछन् र भोलिसम्म पनि यो निरन्तर पिङ चाहिँ चलिरहनेछ होइन पुसु। अनि त्यसपछि गएर हामी चाहिँ अहिले यो पिङ हालेको ब्लग चाहिँ यति नै गर्छौँ होला। बाँकी चाहिँ घरमा गएपछिको अरू के के हुन्छन् ब्लग चाहिँ राख्ने नै छौँ।
र म पिङ हालेर आइसकेपछि घरमा आउँदाखेरि बाबाले यो अगेनाको वरिपरि बिट्रीहरूलाई चराइचुरी गरिसक्नु भएको छ र यहाँनिर यो नचराउँदासम्म खानाहरू केही पनि गर्न मिल्दैन। र यतातिर फेरि यो चुल्हामा ठुलो कराईमा आमाले चरर चरर रोटी हाल्दै हुनुहुन्छ। यो सेलरोटी, यो पनि साउने सक्रान्ति विशेष नै हो। यो चाहिँ एकदमै मिठो हुन्छ। यो मकैको रोटी हो।
अब चाहिँ हामी पिङसिङ थापेर आइसकेपछि घरमा आइयो, खाजासाजा खाइयो। अनि हामी तल रातामातामा ध्वजा बान्ने, त्यहाँ चाहिँ देवी देवताहरूलाई मान्ने चलन अनुसार ध्वजा बान्नको लागि तल झर्दैछौँ काका र म। त्यो ध्वजा बान्ने भनेको चाहिँ जति पनि यहाँ देवी देवता थानी मानी को को छन् तिनी सबैलाई ध्वजा बान्ने हुन्छ। पहिला भ्लगमा नि हेरिसक्नु भएको छ, आज पनि सोही गर्दैछौँ। यो चाहिँ प्रत्येक वर्ष यो चाहिँ हुन्छ।
एउटा एउटा च्याप्पा च्याप्पा यहाँ माथि राखु, तल राख्छ यहाँ।
पहिला यो हाल
के को धार हो यो? गाईको कि भैँसीको? भैँसीको होइन। यताको चाहिँ सिद्धबरा, उताको भैरम। गर्दै गर्दै यहाँ चाहिँ कन्टिन्यू हुनेछ। यहाँ चाहिँ यो जति पनि तपाईँहरू देख्नुहुन्छ यो खोपिल्ता, यहाँ चाहिँ यो दुधको धार अनि यो जल, चोखो जलसँग आज पुज्दै गरेको अवस्था हो। तपाईँहरूले सबै हेर्न पाउनुहुनेछ। यो हाम्रो यहाँको संस्कार रीति अनि संस्कृतिको कुरा हो होइन। तपाईँकोतिर हुँदैन होला, पक्कै पनि नौलो लाग्छ होला, अन्तिमसम्म हेर्नु होला। ओहो धुवा त
यो चराको नाम के हो खास हो त्यो?
बाहिर उतापट्टि
त्यो धुप हाल्ने, त्यहाँ त चोखो चराने, त्यहाँ त बल्ल
पुगेन राजा ध्वजा त्यो
खिर खान, के अरे खिर राखिदिने।
पुग्छ पुग्छ पुग्छ।
बनाउनेहरू।
यो के हो त यो?
यो त गोठले बनाएको, यो बचेको
ए गाड्ने, त्यसपछि
ध्वजा गाड्ने, त्यसपछि धुपको लागि कोइला राख्ने, धुप हाल्ने, धुप हाल्नुहुन्छ यहाँबाट।
कोइला राखेर धुप हाल्ने,
धुप चाहिँ के के को हो जेठान?
यो पाती र अनि घिउको।
हो, धुप चाहिँ यो हुनुपर्छ। यो बेलामा मात्रै हो यो चलाउने।
अनि धार चराउने। अब
अब धार, भैँसीको धार,
धार र सास
पानीको सास,
पानीको सास,
पानीको सास चराने फेरि यो पुसमा, के अरे
ध्वजा बनाउनु पर्छ अझै।
सराउको पातमा।
अब चरायो सराउको पात
साउने सङ्क्रान्तिमा, माघे सङ्क्रान्ति, माघेकोमा, माघे सङ्क्रान्ति त्यो
अनि यहाँ चाहिँ यो चाहिँ के भन्छ अरे, यसलाई के भन्छ अरे जेठान?
के
यो
खिर।
सराउ सास भन्छन्।
खिरलाई सास, सास। पानी चाहिँ के भयो अरे?
चोखो एकदम।
पानी चोखो, चोखो जल, खिरलाई सास। यसरी यो कन्टिन्यू चाहिँ भएको छ है। पछि अन्त त पूजा सकियो,
छ नि त, छ यहाँलाई सकियो। अब गोठको
हामी गोठ कति भयो
ए गोठतिर बाँकी छ।
बाँकी छ।
ल पूजामा सबैजना उपस्थित हुनुभएको छ। आज 2083 को साउन 1 गते सङ्क्रान्तिसँगै गरिने ध्वजा बान्ने पूजा हो यो, होइन ठुलो? यो ध्वजा बान्ने पूजा होइन,
ध्वजा बाँध्ने,
कसरी गरिन्छ, के के गरिन्छ भन्ने सर्लक्क एकचोटि भनिदिनुहुन्छ ठुलबाले।
ध्वजा बाँध्ने कसरी गरिन्छ? साउन 1 गते हाम्रो चाहिँ यो असारे पूजा भन्छ। अनि यसलाई चाहिँ अब आफ्नो भेगमा भएका, आफ्नो ठाउँमा भएका सबै देउतालाई सम्झेर ध्वजा, त्यसपछि धुप, त्यसपछि गएर चाहिँ खिर, त्यसपछि पानीको साज अनि धारले पूजा गरिन्छ। अब आफ्नो पितृदेखि लिएर बाह्य बर्मासीदेखि लिएर थानीमानीदेखि लिएर ठुला ठुला देवताको सबैको आज चाहिँ पूजा ध्वजा बाँधेर सम्मान गरिन्छ।
ल बाँकी केही जिज्ञासा है फेरि राखौँला है ठुलबा। मैले चाहिँ ठुलबा हुनुहुन्छ हाम्रो ज्येष्ठ नागरिक अनि एकदमै जान्ने मान्ने पनि हुनुहुन्छ। यहाँनिर धेरै कुराहरू तयारी पनि भइरहेको छ।
पछि त यारौता बनाएर
यो मेन गोठाकोलो बाँध्ने
यो फेरि गोठकोलाई यो यस्तो बेरेर एक एक जोर यहाँ जो जो उपस्थित हुनुभएको छ घर गनेर गोठ गनेर होइन, घर गनेर यो चाहिँ कहाँ हो यसलाई फेरि
घर गनेर हो यो।
अब गोठमा
गोठमै कसरी हो? त्यता पनि उतै पूजा गर्ने यहाँको जस्तै प्रक्रिया हुन्छ कि?
यही सबै त्यही धार धुप सबै।
ए यो तयारी हुँदैछ।
हाल्दै जा क्या, चुचु अलिअलि धार हाल्नुहुन्छ।
मन्त्रा मान्दाहरू बल्ल नुहान लाग्थ्यो, सिरसार केही पनि छैन।
यो दोप्तीहरूलाई जान लागेको रे।
होइन, बुझाने हो क्या दोप्ताले, दोप्ता दोप्ते हुन्छ नि, त्यसले पनि बुझाने हो।
सबै भए जतिको यहीँ खनेर धुप हाल्ने क्या रहेको
रयल पयल बाँकी बचे खुचेका छुते पुतेका होइन,
ल्याऊ ध्वजा ल्याऊ।
बचेको अरू छुतेका नरिसाउ भनेर पनि होला। कतै भुलचुक छुतेछ भने यसैलाई चाहिँ आधिकारिक मानेर चित्त बुझाउनु देवी देवताहरूले भन्ने होला।
खिर पनि जम्मै यहीँ चराइदियो, काम छैन यहाँ, कुकुर आएर खान्छ।
गोठमा त गइएन त नि, चढाइ नै आइसक्नु भयो।
सिद्धियो क्या। त्यो धुप हाल्यो नि त्यही हो,
ए अनि लडेर राख्ने उता।
लगेर राख्यो। ल भयो, अब सिद्धियो।
ल अन्त त पूजा एकदम अन्तिम अन्तिम चरणमा पुगेको छ र खानपान र बसाइको मात्रै हुने होला।
भैरम भैरम बरा अनि देउराली।
देउराली
गाह्रो आउँछ भन्ने बेला आउन्न क्या, फेरि यस्तो हुन्छ।
ल
अर्गलको सबभन्दा ठुलो देउता यो सिद्ध, त्यसपछि आयो ध्वजा बान्नेमा गोथको भैरम, त्यसपछि यो बरा सेतो मात्रै, अनि यो देउराली रातो सेतो, त्यसपछि यो कुन हो यो?
देउता सिद्ध यस गोठको भैरम। बरालाई सेतो मात्र बाँडिन्छ। देउराली रातो सेतो। यो कुन विषय?
चाहिँ
देउराली देउराली पात के आउँछ क्या तेरो चौरासीमा
देउराली पछि त चौरासीमै, चौरासीमै
चौरासीमै। चौरासीमाईलाई यसै बतारेर बाँध्नुपर्छ चिन्नलाई हो।
होइन, त्यो होइन, बतार्ने कुनै पनि होइन, बतार्ने त गोथकोलाई मात्रै हो, उता भित्र राख्ने।
उ गर्दाखेरि
ए भित्र राख्नेलाई।
यो चाहिँ अब मथे देउराली, यो मौलो
मथे देउराली मौलो
म त देउराली त अन्तिममा हो क्या भन्ने
कि भैँसो कहाँ, अनि ध्वजै यो यो हो गरी खास उता हो नि अझ यो म के अरे गाउँसिरान, ए गाउँसिरान 3 नम्बर 4 नम्बर हान्छ यो गाउँसिरान,
गाउँसिरानमै।
गाउँसिरानमै। त्यसपछि अर्को यो कुन भयो? ठुल्ठुला देउता त सकियो क्या हो, सकियो 84 सकियो क्या, 9वटा हो क्या ठुल्ठुला देउता।
सकिए छैन कतिवटा बनाएको तेह्र 84।
त्यसपछि त अरू त मसिना हुन् क्या
अरू त जम्मै घचाङ घुचाङ
अरू त समग्रमा के के
यिनी त समग्रमा अब जम्मै पर्छन् क्या यिनी त। अरू अरू थानी भए, थानी अब जस्तो थानीमा अब झाँक्री भयो, नाउसाको झाँक्री झोक्रिनी,
के के नाम त ल्याऊ।
अब अमरसिंह पनेरा
अनि यो अमरसिंह नाइसाको पनेराको भयो, झाँक्री नै भए।
त्यो पनि झाँक्री नै हो है पनेरामा।
अब यो चाहिँ अब उस अर्को भए, उसको के अरे उसको पालपालीहरूको त्यो के अरे मुर्कुत्ता। त्यसपछि यो अर्को कुन आयो
कुन आपुसै
घचाङ घुचुङ बानिन्छ क्या
त्यो चाहिँ,
नाम त भन्नु।
हुन्न
यो चाहिँ अब यता भयो होइन यो।
भन्दा भन्दा आन्छ गार्ने बेला यो भन्ने बेला त आउने
त्यसपछि यो कता गयो, यता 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 भनेपछि यता यतै यो त थानी मध्ये त्यही भयो। थानी मध्ये तलको उस भैरमै भयो, भैरम भन्ने त्यहाँ गोठको
ऊ होला नि त्यहाँको के अरे देउती क्या देउती
देउती।
देउती। त्यसपछि त अरू यहाँ कुन कुन छन् र
म त घचाङ घुचुङ थानी थानी म थानी थानी आफ्नो
यिनीहरू त अब थानी थानी होला नि आएको त, यो त मसिना भयो नि।
ल कता होइन
त्यसपछि मेनमा पर्ने ध्वजा बान्ने बेला तिनी पर्छन् फेरि।
तिनीहरू के हुन् फेरि?
त्यो चाहिँ एउटा माथि सार्की मरे, अनि
सार्की मऱ्यो यताको
यो के हो अरे, के हो अरे?
नरे तिले, तिनीहरू चाहिँ उहाँ त्यहीँ मरेको,
तिनीहरू छुट्टै भएर मरेको।
सिकार खेल्न आएर मरेको
सिकार खेल्न आएर त्यहाँ सिकार बस्ने, त्यही बस्ने गर्दा मरेको त्यहाँ।
मान्छे जहाँको भए पनि हाम्रो जङ्गलमा आएर मृत्यु भएपछि त हामीले त मानिदिनु पर्यो।
मान्नु पऱ्यो सिकारीहरू
सिकारी।
सिकारीहरूलाई मानिदिएको।
नरे तिले त्यस्तो
तिनीहरू अलग्गै अलग्गै हुन् तिनीहरू। यस्तो छ चलन। ल
सार्की मरे नरी तिले भन्ने त्यो हुन्छ त्यो।
यो चाहिँ सबै हेरिहाल्नुभयो साथीहरू तपाईँहरूले। यहाँनिर चाहिँ सबै आफ्नै देवी देवताहरूलाई चाहिँ पुजेको अवस्था हो। जानकारी दिएकोमा भाइ चन्द्रुलाई एकदम धन्यवाद छ, जसले चाहिँ हामीलाई पछि चाहिँ सिक्नको लागि पनि सहयोग गर्नेछ। यसलाई चाहिँ हामी लिखितम पनि गर्नेछौँ। सङ्क्रान्तिमा चामल बाँड्न जानेहरूको भिरो छ यहाँ, कोही जाने आउने यस्तो छ चलन यहाँ अर्गलीहरूको
तर जम्मै जम्मै त्यही हो क्या सिस्टम।
2 दिनसम्म। यो चाहिँ सबै चेलीबेटीहरूलाई घरमा खाना आउन नभ्याएपछि उनीहरूकै घरमा चाहिँ चामल लैदिने चलन छ, जाने आउनेको छ। के गर्दै हुनुहुन्छ तपाईँले त? खुसुङ खुसुङ
यो चोखो पकाएको अब पूजा सकियो, प्रसाद ग्रहण गर्ने सास
सास त्यहाँ चढाएर बाँकी रहेको चाहिँ अब मान्छेको प्रसादको रूपमा मान्छेको पेटमा।
बाँकी रहेको अब प्रसादको रूपमा मान्छेको पेटमा।
आज चाहिँ एकदम शुद्ध हुन्छ नि, कातमार भन्ने हुन्न होइन?
हजुर, काटमार भन्ने हुँदैन।
शुद्ध पूजा आज, कातमार भन्ने चाहिँ बलि भन्ने चाहिँ हुँदैन आज।
ल ल।
ल ठिक छ, यहाँ चाहिँ कुकिङ चलिरहेको छ ललित घरती मगरबाट।
राम्रो देखेको छ। अनि यता को फेरि यो ठ्यास ठ्यास पार्ने फेरि चिन्न मन लाग्यो, एलियन रहेछ। रन्जितले सिकाउँदैछ होला सायद, यस्तो हाल उस्तो हाल भन्दै। त्यहाँ नमिठो भयो भने कम्प्लेन गरिहाल है।
बाजेले बोलाउँछन् भन्छ।
ल बजे कता
त्यो त जम्मै त्यो अब जम्मै माइतीको त यालु मात्रै
होइन, जसोको
जसोकै होइन गरेपछि ठुलो कुरा गरेर हामीले सकिन्न। सानोबाट सानो बच्चाबाट गर्दै गर्दै जाने हो। ठुलो बच्चा गर्छु भनेर हाम्रो
कल्पना
दिमागले पनि देख्दैन, तागतले पनि देख्दैन,
देख्दैन,
गर्न पनि सकिन्न। सानोबाट गरेर सुन्यो सुन्यो।
कासुट भन त कान्छो।
होइन, भुवाचुले एउटा नौलो यो बुत्ता कता त लिएर हेरौँ, एउटा मलाई साह्रै नौलो लाग्छ क्या।
छ।
गनान्छ काँटे यो यसको यो बुताको नाम के अरे?
त्यो त साथै हुन्छ, त्यो त मैले अरूतिर।
असारे यानि कि साउने सक्रान्ति यो 2083 को साउन 1 गते र अहिले भर्खरै हामी ध्वजा बान्ने पूजा सकेर बसाइको क्रममा छौँ। बसाइ पनि एकदम अन्तिम भइसकेको छ। हामी बिहानदेखि नै पिङ थाप्नेदेखि लिएर विभिन्न ब्लगहरू तपाईँहरूसँग देखायौँ। कस्तो लाग्यो कमेन्ट लेख्नुहोस्। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद छ। र मिस्टर खिनम्यान युट्युब च्यानलमा तपाईँहरू नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि हामी अरू ब्लगमा भेट्दै गरौँला है। Bye bye, take care.